घमण्डी सिंह। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी आज पनि हजुरहरूको लागि अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भएको छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ घमण्डी सिंह। घना जंगलमा एउटा सिंह बस्थ्यो। त्यो जंगलको त्यो सिंह राजा थियो। ऊ जवान थियो, सुन्दर थियो, तेज थियो, शक्तिवान थियो। उसलाई आफ्नो रूप, आफ्नो तेज, आफ्नो शक्तिसँग ठूलो घमण्ड थियो। त्यसैले उसले भन्ने गर्थ्यो, यो जंगलको राजा मभन्दा अरू ठुलो यहाँ कोही पनि छैन। म शक्तिवान छु, मेरो शक्ति नियम हो। मेरो शक्ति मेरो नियमभन्दा ठुलो अरू यहाँ कुनै नियम छैन। सबैजनाले मेरो भनेको मान्नुपर्छ, मेरो नियम पालना गर्नुपर्छ। सिंहले विनम्रलाई कमजोर ठान्थ्यो, कमजोरलाई हेप्थ्यो, जिस्काउँथ्यो। कसैलाई उसले गन्दै गन्दैनथ्यो। तर त्यहाँ एउटा समस्या थियो। त्यो समस्या उसको रूप, उसको जवानी, उसको तेज, उसको शक्ति थिएन। त्यो समस्या थियो उसको घमण्ड। घमण्ड उसको ठुलो समस्या थियो। उसले जथानाम शिकार गर्थ्यो, मन पर्दी शिकार गर्थ्यो, जसलाई पाए त्यति बेलै मार्थ्यो, खान्थ्यो। एक दिनको कुरा हो, शिकार खोज्दै जाँदा सिंहको हातमा एउटा सानो मुसा पर्यो। छ्याट्ट मुसालाई हातमा समातेर सिंहले मार्न मात्रै के खोजेको थियो। मुसाले रुँदै थरथर काम्दै भन्छ, हे महाराज सिंह, हजुर त यो जंगलको राजा हो, हजुर जस्तो शक्तिशाली कोही छँदै छैन। मलाई मारेर हजुरले के पाउनुहुन्छ? एक गाँस पनि हजुरको म पुग्दैन, एक छाक पनि हजुरको टर्दैन भने मलाई मारेर हजुरलाई के फाइदा? मलाई प्राणदान दिनुहोस्, मलाई बचाउनुहोस्। म कुनै बेला हजुरको काम लाग्न सक्छु, हजुरलाई सहयोग गर्न सक्छु। त्यति मात्र होइन, हजुरको ज्यान बचाउन पनि म सक्नेछु। महाराज, मलाई प्राणदान दिनुहोस्। त्यो फिस्टे मुसाले तिम्रो प्राण बचाउन सक्छु भनेको सुन्दा सिंहलाई खुब हाँसो लाग्यो। त फिस्टे मुसोले मलाई पक्राउने, म आफै सर्वशक्तिमान छु, मलाई कसैको मद्दत चाहिँदैन, बुझी फिस्टे भन्दै। तर सिंहलाई त्यो दिन के भएछ कुन्नि, मनमा अलिकति दया आएछ र त्यो मुसालाई छ्याट आफ्नो पन्जाबाट मुक्ति दिएछ। ल भाग मुसा, आज त भाग्यमानी रहेछ, तँलाई मैले प्राणदान दिएँ, ल भागिहाल। त्यसरी मुसा सिंहलाई दण्डवत गर्दै आफ्नो दुलोमा पस्यो र भगवानलाई धन्यवाद दियो, आज मलाई बाँच्न पाएँ भनेर। यसरी दिनहरू बित्दै गएका थिए। अर्को दिनको, केही पछि अर्को दिनको कुरा हो। सिंह आफ्नो शिकारको खोजीमा जंगलमा मस्त हात्ती जस्तै यता उता घुमिरहेको थियो। आनन्द मनमा गुनगुन गुनगुन गर्दै घुमिरहेको थियो मस्तसँग। त्यत्तिकैमा सिंह सिकारीले थापेको बलियो जालभित्र पस्छ। सिंहले सिकारीको जाल त कहिले पनि देखेको थिएन। सिंहलाई बाधा गर्ने केही पनि थाहा थिएन। त्यो जालमा फसेपछि सिंह त एकैछिन त अत्तालिन्छ, छाँगाबाट खसे जस्तै हुन्छ सिंहलाई। ऊ डराउँछ, छटपटिन्छ, के भयो होला मलाई भनेर अत्तालिन्छ। यता हेर्छ, उता हिँड्छ, यता फर्किन्छ, उता फर्किन्छ, बाहिर आउने, त्यो जालबाट बाहिर आउन कोसिस गर्छ, सक्दै सक्दैन। कति बेर कोसिस गर्छ उसले, छटपटाउँछ, सकेन। त्यसपछि उसले गुहार गुहार भनेर ठुलो आवाजमा गर्जन गर्छ।
सिंहको गर्जनले जङ्गलै काँप्छ। ठुलो हुरी बतास, हावा हुन्डरी चलेको जस्तो आवाज आउँछ। सबै जनावरहरूले त्यो सिंहको आवाजलाई, गर्जनलाई सुन्छ, सिंहले मागेको सहयोगलाई सुन्छ, तर कोही पनि आउँदैन। किनभने त्यो सिंहलाई मन मनै कसैले पनि मन पराउँदैन थियो। यत्तिकैमा सिंह रोइरहेको हुन्छ। त्यत्तिकैमा त्यो मुसाले त्यो आवाज सुन्छ र दुलोबाट फुत्त निस्केर सिंहको सामु लागिदिन्छ। सिंहको सामु आँखामा आँसु, सिंह काँपिरहेको, डरले थरथर काँपिरहेको देख्दा मुसालाई दया लाग्छ र उसले आफ्नो प्राणदान दिएको पनि सम्झिन्छ, जस सम्झिन्छ, गुण सम्झिन्छ र भन्छ, महाराज, आज म हजुरलाई मद्दत गर्न सक्छु, म हजुरको ज्यान बचाउन सक्छु, नआत्तिनुहोस्। तैपनि सिंहलाई भर लाग्दैन, तर के गर्ने, विवश थियो। मुसाले आफ्नो काम सुरु गर्यो। आफ्नो सानो दाँतले कुटकुट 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 जाली काट्न थाल्यो। एकछिनपछि जालीबाट फुत्त सिंह निस्क्यो, बाहिर निस्क्यो। सिंह त्यो दिन नतमस्तक भयो। मुसा, मैले तिमीलाई धेरै हेपेको थिएँ, आज तिमीले मेरो प्राण बचायौ। प्राण मात्रै बचाएको छैनौ, तिमीले मलाई जिन्दगीको ठुलो पाठ सिकायौ। घमण्डले मान्छेलाई घमण्डी मात्रै बनाउँदो रहेछ। घमण्डले साथ कसैलाई दिँदो रहेछ, कसैले मलाई साथ दिँदो रहेछ, मलाई सम्मान दिँदो रहेछ घमण्डले। अबदेखि म घमण्ड गर्दैन। तर त्यो अबदेखि उसले आफ्नो गर्जनलाई फेर्यो। त्यो गर्जन थियो सम्मानको गर्जन। सबैलाई उसले सम्मान दिन थाल्यो, माया दिन थाल्यो। त्यसपछि त्यो जङ्गलमा सिंह राजा मात्रै भएन, एउटा असल नेता पनि बनेर आयो। साथीहरू, यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। हजुरको एउटा सेयर, एउटा लाइक, एउटा कमेन्टले मलाई ठुलो सहयोग मिल्नेछ। म यस्तै यस्तै कथाहरू लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद। फेरि भेटौँला।